आदरणीय दर्शकवृन्द, यतिखेर हामी चाहिँ महागढीमाई नगरपालिकामा आइपुगेका छौँ र अहिले चाहिँ गढीमाई मेलाको तयारी भइराखेको छ र अहिले स्टलहरू पनि लागिरहेको छ। हाम्रो ब्याकग्राउन्डमा यहाँहरूले हेर्न सक्नुहुनेछ र आज हामी तपाईँलाई गढीमाई मेलाको कसरी तयारी हुँदैछ यसको बारेमा चाहिँ जानकारी गराउनेछौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी चाहिँ महागढीमाई नगरपालिकाको कार्यालयमै आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ नगर प्रमुख उपेन्द्र यादव। यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
अहिले मेला लागिरहेछ, 5 वर्षपछि मेला लागिरहेको छ, मेलाको के छ तयारी त?
मेलाको अब हामी सबै तयारी गरिसकेका छौँ। अब जुन चाहिँ एउटा चाहिँ व्यवस्थित मेला लगाउनको लागि र सभ्य र भव्य मेला लगाउनको लागि जति आवश्यकता हुन्छ मेलाको व्यवस्थापनको लागि त्यो सम्पूर्ण पक्षमा हामी चाहिँ काम चाहिँ हाम्रो चाहिँ सम्पन्न भइसकेको अवस्था छ। अहिले मेला लागिसकेको अवस्था छ र हाम्रो चाहिँ मूल मेला भनेको तपाईँको 17 गतेदेखि लिएर 27 गतेसम्म लाग्ने गर्छ। तर आज 13 गते हो। 13 गतेकै दिनदेखि नै तपाईँ जानुहोस् मन्दिरमा, तपाईँले चाहिँ त्यस्तो भक्तजनहरूको घुइँचो हेर्नुहुन्छ र हाम्रो चाहिँ अन्तिम अन्तिम चरणको त्यहाँ मनोरञ्जनहरूको पनि साधन जति थियो अन्तिम अन्तिम चरणमा चाहिँ फिटिङको कामहरू छ, जुन चाहिँ आजै बेलुकादेखि चाहिँ केही मनोरञ्जनका साधनहरू आजैदेखि नै सुरु हुन्छ त्यहाँ।
अहिले मेला पहिलाभन्दा अहिले थोरै मान्छे आयो रे, मेला अहिले टुट्न लाग्यो भन्ने एउटा भ्रम छ कि समाजमा अर्थात् बजारमा। के अरे मेयर साहेबले जथाभावी पैसा लाउनु पऱ्यो, 500 टिकट लाग्छ भनेर एउटा भ्रम छ, त्यसले कसरी लिनुभएको छ यहाँले?
यसमा म यसलाई के भन्न चाहन्छु भने यो भने यसलाई चाहिँ राजनीतिकरण गरिएको छ। धार्मिक ठाउँलाई चाहिँ राजनीतिकरण गर्न म सबैलाई के भन्छु भने तपाईँले यो धार्मिक माता गढीमाईको मन्दिर र माता सबैको माता हो, यसलाई चाहिँ कसैले चाहिँ यसलाई चाहिँ राजनीतिकबाट नजोडिदिनुहोस् र यो चाहिँ भरम जुन छ त्यो आफै गएर हेर्नुहोस्, त्यहाँ कतिको 500 रुपियाँ लिँदैछ, त्यो आफै गएर चाहिँ तपाईँहरू चाहिँ मन्दिरमा जाँदा तपाईँलाई थाहा हुन्छ। त्यो विशेष पूजा बापत हो, विशेष पूजा बापत त्यो चाहिँ 500 रुपियाँ हो र त्यो चाहिँ 4जना परिवारको लागि हो। 4जना परिवार एक 500 रुपियाँमा 4जना परिवारले चाहिँ गएर विशेष पूजा गर्न सक्छ, त्यसमा लाइनमा बस्नु पर्दैन त्यो मान्छेलाई। त त्यसको लागि हामी चाहिँ व्यवस्थापन गरेका छौँ। अर्को कुरा, यही 18 गतेदेखि लिएर तपाईँको 25 गतेसम्म भिआइपी दर्शन पनि त्यसको आउँदैछ सुविधा। विशेष पूजा अब बन्द हुन्छ एक हप्ताको लागि, अब किनभने भिड जति भिड हुन्छ त्यसमा चाहिँ कुनै सम्भव हुँदैन विशेष पूजा गराउन र यसको लागि चाहिँ समितिले चाहिँ अब निर्णय गर्दैछ 18 गतेदेखि र प्रस्ताव भई हामी गरिसकेका छौँ। अब त्यसलाई चाहिँ हाम्रो मूल समितिबाट निर्णय मात्र गराउनु छ र गढीमाई विकास समितिबाट 18 गतेदेखि लिएर 25 गतेसम्म भिआइपी दर्शन हो। अब यसको मतलब के छ भने गढीमाई मन्दिरमा भक्तजनहरूको धेरै लाइन हुन्छ, धेरै ठुलो लाइन हुन्छ र यसमा के छ भने अपाङ्गलाई चाहिँ हामी चाहिँ त्यसको अपाङ्ग मैत्री पनि बनाएका छौँ र अपाङ्गलाई चाहिँ फ्री हो, भिआइपी दर्शनको लाइनमा अपाङ्गलाई चाहिँ हामी चाहिँ दर्शन गराउने र अरूको हकमा चाहिँ त्यसमा पनि 500 रुपियाँ लाग्छ, तपाईँलाई छिटो दर्शन हुन्छ, त्यति नै हो।
अनि एउटा अर्को कुरा के छ भने गढीमाई मेलामा चाहिँ पहिलादेखि पनि पञ्चायती व्यवस्थामा पनि राजाहरू आउनुहुन्थ्यो, अहिले गणतान्त्रिक व्यवस्था छ र अहिले राष्ट्रपतिहरू पनि आउने गर्नुहुन्छ, यसपालि के उहाँहरूको पनि आगमन हुन्छ?
17 गते हाम्रो चाहिँ उपराष्ट्रपतिजी आइराख्नु भएको छ यही 17 गते र
अर्थात् उद्घाटनको मेला,
उद्घाटनको लागि र 17 गते दीप प्रज्वलन हुन्छ र त्यो दिन चाहिँ हाम्रो चाहिँ उपराष्ट्रपतिजीको कमलबाट चाहिँ उहाँले उद्घाटन गर्नुहुन्छ। त्यसपछि यहाँका देशका उप प्रधानमन्त्री, गृहमन्त्री, स्वास्थ्य मन्त्री लगायत धेरै मन्त्रीज्यूहरू पनि यहाँ मेलामा आउनुहुन्छ। उहाँहरू
प्रधानमन्त्रीको पनि आगमन हुन्छ।
प्रधानमन्त्रीज्यूको कुरा चल्दैछ, अब क्लियर भएको छैन, तर उपराष्ट्रपतिज्यूको क्लियर भएको छ।
अनि के अरे भिआइपीहरू आउने बित्तिकै त यहाँ सुरक्षाको कुरा पनि आउँछ, के सुरक्षा व्यवस्था कस्तो छ यहाँको?
अलरेडी यहाँ पुरै सुरक्षित छ, पुरै यहाँ मेला होइन यो जिल्ला नै पुरै सुरक्षित छ अहिले। यहाँ जिल्लामै हाम्रो चाहिँ यहाँ प्रमुख जिल्ला अधिकारीज्यूले पुरै एकदम आफैले पुरै एकदम पुरै दिनराति खटेर चाहिँ यहाँको एसपी साहेब लगायतका सुरक्षाकर्मी र यहाँ महागढीमाई नगरवासी जिल्लावासी नै आफै चाहिँ पुलिस बनाएको छ। यो चाहिँ तपाईँले कुनै किसिमको असुविधा हुँदैन, तपाईँले कुनै किसिमको यहाँ असहज हुँदैन।
विगतका पनि मेलाहरूमा एउटा दुईवटा समस्या के देखिएको रहेछ भने खानेपानीको अभाव हुन्छ, शौचालयको पनि अभाव हुन्छ, यसतर्फ तपाईँको ध्यान गएको छ?
यसमा मैले पहिले भने नि, जुन व्यवस्थित मेला लगाउनलाई जुन चाहिँ व्यवस्था हुनुपर्छ मेलामा, खानेपानी, शौचालय, तपाईँको विद्युतीकरण, सुरक्षा, सीसी क्यामेरा लगायत बाटोघाटो लगायतका कुराहरू सम्पूर्ण चाहिँ मेलामा बास बस्ने, खाना खुवाउने, निःशुल्क खाना खुवाउने लगायतका सम्पूर्ण हामी चाहिँ तयारीमा छौँ मेलाको लागि। स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर लगायत सम्पूर्ण यहाँ मेडिसिटी हस्पिटलै नै उठेर आएको छ। यहाँ देशकै एक नम्बर मेडिसिटी हस्पिटल छ। सेनाकोमा ठुलो नै शिविर बसेको छ। यहाँ तपाईँको मेडिकल एम्बुलेन्स पनि रहेको छ, व्यवस्थित मेडिकल एम्बुलेन्सहरू पनि धेरै थुप्रै यहाँ आएको छ। र मेडिसिटीको त्यहाँ गएर त्यहाँ हेर्नु, ब्यानर पनि आइसकेको छ, डाक्टरहरूको टिम आएको छ, सेनाको डाक्टरहरूको टिम आएको छ, मन्त्रालयको पनि टिम आउँदैछ, नगर प्रत्येक 16वटा पालिकाको पनि टिम रहेको छ। यहाँ 50वटा बढी चाहिँ हेल्थ क्याम्पिङहरूको पनि पुरै व्यवस्थापन भएर बसेको छ, जुन चाहिँ 17 गतेदेखि सबै स्टलहरू लाग्छ तपाईँको।
अनि के अरे मेला सकिने बित्तिकै के हुन्छ, फोहोरहरूको पनि समस्या हुन्छ, दुर्गन्धित हुने हुन्छ, त्यसतर्फ पनि ध्यान गएको छ।
त्यो पुरै एकदम समिति बनेर त्यो पुरै प्लानिङ गरेर हामी तयारीमा छौँ।
अन्तमा जाँदा जाँदै तपाईँ गढीमाई मन्दिरको मेलाको मूल संयोजकको तर्फबाट या नगरपालिकाको प्रमुख भएको नाताले के सन्देश दिन चाहनुहुन्छ?
अब यो गढीमाई पञ्चवर्षीय मेला, हाम्रो शक्तिपीठ गढीमाईको मेला यो बारा जिल्ला बरियारपुरमा लाग्छ र यसलाई चाहिँ थोरै केही व्यक्तिहरूले, केही मिडियाका साथीहरूले यहाँ मेला टुट्यो रे त मेला फलानु ठाउँमा गयो, रौतहट गयो, सर्लाही गयो, यो अपवादमा नपर्नुहोस्। नदी नाला समुद्रको तुलना गर्नु हुँदैन के। यो मेला भनेको महामेला हो, समुद्र हो, महासागर हो।
तपाईँसँग जोड्छन् मान्छेहरू, उहाँ जितेपछि यो मेला टुट्यो भन्ने आएको छ।
म जिते, म अहिले जितेको होइन नि, म 76मा पनि जितेको थियो। जुन 76को मेलामा प्रत्येक मेलामा विगतको दिनमा तपाईँले चाहिँ त्यसको डाटा पल्टाउनुहोस्, प्रत्येक मेलामा 10वटा 5वटा मर्डर पनि हुन्थ्यो, कति बलात्कार हुन्थ्यो। त्यो 76को मेलामा रेकर्ड बताउनुहोस् त, एउटा महिलालाई केही भएको छ, एउटा कसैले केही हातपात भएको छ, कसैको खुट्टा हात पनि भएको छ, एउटा किनै कतैतिर झगडा पनि भएको छ, कतैतिर भएको छैन। किनभने मेला लगाउनु चाहिँ अब यसलाई चाहिँ प्रशासन टाइटै गर्नुपर्छ। मेरो प्रशासन नै टाइट छ, त्यही भएर चाहिँ यहाँ शान्तिपूर्वक हुन्छ। त्यो प्रशासन टाइट भएर विपक्षीले चाहिँ यसलाई चाहिँ हाला फैलाएको छ। यो मेला म भन्दैछु अहिलेसम्मको नलागेको मेला त्योभन्दा 1000% बढी चाहिँ व्यवस्थित हुन्छ, सभ्य र भव्य हुन्छ। म त्यति ग्यारेन्टी लिन सक्छु।
कति दर्शनार्थीहरू आउनुहुन्छ भन्ने तपाईँहरूको अनुमान छ मेलामा?
पुरै अनुमान छ, पुरै अनुमान छ। यसपालि देशमै हाल्लाखाला छ, विदेशमा पनि हाल्लाखाला छ। यसकारण पहिला नै 60 देखि 80 लाख मान्छे यो 76को मेलामा आएको अनुमान हाम्रो थियो, तर यसपालि मेलामा 1.5 करोडदेखि 2 करोड मान्छे आउने चाहिँ हाम्रो अनुमान छ यो मेलामा।
तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी चाहिँ आइपुगेका छौँ महागढीमाई नगरपालिका वार्ड नम्बर 1मा र अहिले हामीसँग हुनुहुन्छ महागढीमाई वार्ड नम्बर 1 का वार्ड अध्यक्ष तथा मेला व्यवस्थापन समितिका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी चाहिँ आज गढीमाई मेलाको तयारी कस्तो भइरहेको छ र के कसरी यहाँको गतिविधि अगाडि बढिरहेको छ त्यसको सन्दर्भमा हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
ल, धन्यवाद। सबभन्दा पहिले रेड टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शनार्थी अथवा दाजुभाइमा गढीमाईको तर्फबाट र मेरो वार्ड नम्बर 1 को तर्फबाट नमस्कार। र आज पञ्चवर्षीय मेलाको 13 गते मेला बलि हुने 23 गते, आजदेखि अब 10 दिन बलि हुने समय रहेको छ। तयारी भन्दाखेरि मेलाको निम्ति गाउँलेहरूबाट जे जति हुन्छ त्यो तयारी गाउँलेहरूले गर्दैछ। मेला समितिको नाममा फुसुक छ, मेला समितिको नाममा केही पनि व्यवस्था भएको छैन। हेर्दाखेरि पुरै मेला अवधिभित्र हेर्दाखेरि कहीँ
यहाँनिर हजुरसँग मैले प्रश्न गर्न चाहेँ, अहिले जुन रूपमा चाहिँ मेलाको चाहिँ तयारी हुनुपर्थ्यो, अब मेला चाहिँ नजिकै गरिराखेको छ। आज तपाईँको 13 गते भयो, 17 गतेदेखि मेला उद्घाटन नै रहेछ। अहिले हेर्दा यहाँ त्यति चहल पहल रहेको अवस्था चाहिँ रहेनछ। यसबारेमा के तपाईँ धारणा राख्नुहुन्छ?
पहिलाको मेला र अहिलेको मेलामा तपाईँले तुलना गर्दाखेरि पहिलाको मेला गाउँलेहरूले को सहयोगमा मेला लाग्थ्यो, गाउँलेहरूले आफू जे ज्यान लगाएर मेलाको सहयोग गर्थ्यो। तर अहिलेको मेला के भएछ भने राजाले मेला लगाउनु भइरहेछ, हाम्रो नगरपालिका प्रमुखले मेला लगाउनु भइरहेछ। उहाँ गाउँलेको भावना यहाँको दर्शनार्थीको भावनाको विपरीत काम गर्नु भइरहेछ। के गर्नास्नीको भावना हो? यहाँ मेला लाग्ने व्यापारीहरूबाट हो। व्यापारीहरू जबसम्म कुनै पनि मेलामा व्यापारको व्यवस्था राम्ररी हुँदैन, खेलकुदको व्यवस्था राम्ररी हुँदैन, तबसम्म मान्छे भिड गर्दैन। तर अहिलेसम्म म पनि हेर्दाखेरि म एउटा वडा अध्यक्ष पनि हुँ र मेला समिति उहाँको माध्यम लाग्नुपर्ने वडा अध्यक्षको माध्यमबाट हो, तर उहाँले आफ्नो पावर प्रयोग गरेर आफै अध्यक्ष भएर मेला लगाउनु भइरहेछ। तर मलाई त्यो दुःख छैन। मलाई के को दुःख छ, यो मेला सभ्य र भव्य हुनु पर्यो, तर मिडियाबाजीमा मात्र मेला भव्य र सभ्य भइरहेछ, त्यो कुराको मलाई दुःख छ। यो मेला भनेको यहाँको गाउँलेको पसेनाबाट, यहाँको आर्थिक प्रयासबाट यो मेला अहिलेसम्म सभ्य र भव्य हुन्थ्यो। तर नगरपालिका जस्तो निकायले लगाइरहेको मेला अहिलेसम्म त्यस्तो स्थितिले हामी महसुस गरिरहेको छैनौँ।
अनि यो मेला चाहिँ पहिला जस्तो नहुनु र अहिले पनि चहल पहल नहुनुमा मुख्य दोषी चाहिँ को त?
सुन्नुहोस्, पहिले मेला हामी टेन्डर गरेर लगाउँथ्यौँ, जग्गाको टेन्डर गर्थे, मनोरञ्जनको टेन्डर गर्थे, हर कुराको पारदर्शी हामी गर्थे। पारदर्शी गर्दाखेरि सबै जनता अथवा भक्तजनहरूको विश्वास हुन्थ्यो कि यो मेलामा यस्तो पारदर्शी काम भइसक्यो। तर यस बेला हुचुवाको तालमा मेला लाग्दैछ, जग्गाको पनि टेन्डर भएको छैन, मनोरञ्जनको पनि टेन्डर भएको छैन। यो कुरा हामीले अहिलेसम्म हामी पनि अन्यलमा छौँ, जनता पनि अन्यलमा छ।
तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ यो मेला समितिको, अनि तपाईँ आफै अन्यलमा हुनुहुन्छ यसरी हेर्दा, अनि कसरी मेला बन्छ त, कसरी चल्छ?
अब कसैले कसैको कुरो सुन्दैन, सुन्नु पर्यो नि। मान्छे कसैको कुरो, तपाईँ मसित कुरो गर्दा आउँदा मलाई केही भन्नुपर्ने, तपाईँले भन्नुपर्ने मौका दिनु पर्यो नि, मौका नदिने, चुप लगाएर बसिदिने, बढ्ता कुरा नगर, म जे भन्छु त्यही गर्नुपर्छ, म जे निर्देशन दिन्छु त्यही हुन्छ। अरू कसैको कुरो नसुन्दाखेरि नै यो मेलाको स्थिति अहिलेसम्म यस्तो भएको हो।
सिधा रूपमा बुझ्दा मेयर साहब हयकमवादी प्रवृत्तिले यो मेला लगाइरहनु भएको छ भन्ने हो।
अब कसरी भन्ने उहाँलाई? उहाँ त पहिले नै घोषणा गरिसक्नुभएछ म राजा छु भनेर। राजासित कसले को हिम्मत हुन्छ मुख लगाउने? पञ्चायती व्यवस्था हामी हेरेका छौँ। मेरो उमेर 51 जति भयो, मैले पञ्चायती कालको पनि व्यवस्था हेरेँ, बहुदल त हाम्रो अहिले हामी वाडा अध्यक्ष पनि भएका छौँ। त्यो स्थिति हेर्दाखेरि पहिले पनि पञ्चायती व्यवस्थामा राजाको मुख कसैले लगाउँदैन थियो, त्यस्तै हो अहिलेको स्थिति।
अनि अहिले चाहिँ के प्रश्न उब्जिराखेका छन् भने भक्तजनहरूमा पनि समाजमा पनि यत्रतत्र यो प्रश्न उठिराखेको छ, मेलामा चाहिँ के अरे दर्शन गर्न आउने दर्शनार्थीहरूका लागि 500 रुपियाँ तिर्नुपर्ने प्रावधान राखिएको छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
मेलामा आउने दर्शनार्थीहरूलाई 500 लाग्दैन, त्यो कुरा निर्धारित हो, त्यसमा म सहमति छैन। कुरा कस्तो छ भने भित्रपट्टि दुईवटा बाटो छ, भित्रपट्टि छिरेर दर्शन गर्दाखेरि मात्र 500 लाग्ने हो, बाहिरबाट दर्शन गर्दाखेरि शुल्क लाग्ने होइन। त्यो कुरा सुन्ने मान्छेले त्यो अफवाह फैलाइरहेछ, त्यो कुरामा म प्रश्न गर्न चाहन्छु।
अहिले धेरै स्टलहरू पनि आएर पनि फर्केको अवस्था छ। स्टल व्यवसायीहरूले भनिराखेका छन् यहाँको जग्गाको चाहिँ मूल्य चर्को भयो भनेर आलोचना गरिरहेका छन्, यसलाई कसरी लिनुभएको छ यहाँले?
पहिले पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, तर सिस्टममा फरक छ। पहिले जग्गा जसलाई जति आवश्यकता हुन्थ्यो त्यति नै पाउँथ्यो, तर यस बेला डिजिटल भन्दाखेरि हामी डिजिटलमा गयौँ, तर डिजिटल भन्दाखेरि हामी व्यापारीहरूको मानसिकता बुझेनौँ। त्यसैको कारणले उसलाई आवश्यकता 4 फिटको थियो, हामीले उसलाई 12 फिट जबरजस्ती दिँदाखेरि त्यो सानो सानो व्यापारी 12 फिट लिन सहमत छन्। कसैले 12 फिट आवश्यकता छ भने उसले त ठिक छ, तर कसैले 8 फिट, कसैले 6 फिट, कसैले 4 फिट, सानो सानो पसलेहरूले यत्रो चर्को महँगो दिन सक्दैन। त्यो कुरोमा पनि म विश्वास छु। तर यो पण्डाल पहिले कस्तो थियो कि जसलाई जति आवश्यकता, जसलाई 4 फिट, 6 फिट, 8 फिट, 10 फिट आवश्यकताको हिसाबले लिन्थ्यो व्यापारीहरू, ऊ त्यति नै पैसा तिर्थ्यो। तर अहिले आवश्यकता नभएर पनि उसलाई 12 फिट मजबुरी लिनु परिरहेछ, त्यसैले व्यापारीहरू मार्कामा छन्।
अहिले तपाईँहरूको आन्तरिक द्वन्द्वका कारण यो मेला चाहिँ सभ्य र भव्य हुन्छ त लाग्छ तपाईँलाई?
आन्तरिक के द्वन्द्व, राजासित कसैले द्वन्द्व गर्न सक्दैन। हाम्रो मेयर साहेब मेलालाई भव्य र सभ्य बनाउन प्रयास गर्नु भइरहेछ, तर उहाँको प्रयास कतिसम्म सफल हुन्छ उहाँ अकेलै नै थाहा होला, अरूलाई थाहा हुँदैन। काहीँको अरूसित उहाँ सेयरै गर्नुहुन्न भने अरूलाई कसरी थाहा हुन्छ?
अहिले जुन रूपमा मेलाको रूप लिनुपर्ने थियो त्यो रूपमा लिन सकेको छैन, यसमा कसलाई दोषी देख्नुहुन्छ?
एक नम्बरको जनता, यो वार्डको जनता, यो वार्डको जनताको कारण यो वार्डको जनताले आफ्नो अधिकार बुझिएन, बुझ्न सकेन। उसले के बुझ्यो कि कसैले लगायो भने राम्ररी लाग्छ, उसले त्यति विश्वासमा जसरी हामी कुनै पनि देवी देवता अथवा गढीमाईसित विश्वास गरेर पूजा गर्छौँ, त्यसै हिसाबले यो जनताले बुझ्यो कि लगाउने मान्छेले राम्ररी लगाउँछ, तर उसको प्रभाव हेरिएन अहिलेसम्म। जनता दुखी छ, निराश छ, बेबस छ। अब बोल्न पनि कसलाई बोल्ने, तर बोल्यो भने नगर प्रहरीले पोलिदिन्छ यहाँको जनतालाई। यहाँको जनतालाई नगर प्रहरीबाट पनि धेरै शास्ति छ।
वाडा अध्यक्षज्यू, तपाईँसँग एउटा अझ मैले 5 वर्षपछि फर्केर तपाईँलाई परिदृश्य हेराउन खोजेँ। 5 वर्षभन्दा अगाडि 76 सालको चाहिँ मेला चाहिँ ट्रस्ट र नगरपालिका दुवैको द्वन्द्वमा अर्थात् दुवैको सहमतिमा चाहिँ मेला लागेको थियो र यसपालि त एकल रूपमा चाहिँ नगरपालिकाले मेला लाउँदैछ, तैपनि पोहोर सालको भन्दामा अहिले धेरै मान्छेहरू कम आएका छन्, स्टलहरू पनि कम आएको छ, मेला चाहिँ रितिएको अवस्थामा आइपुगेको छ। यसलाई कसरी लिनुहुन्छ?
अब पोहोर सालको 76को मेलामा पैसा बाँच्नु नबाँच्नु, मेला समितिले बचायो नबचायो, त्यो कुरासित भक्तजन अथवा व्यापारीलाई तालुक हुँदैन। यसपालिको मेलामा कुनै पनि काम पारदर्शी भएन, अन्यलमा राखियो। त्यो कारणले न व्यापारीको विश्वास भइरहेछ न भक्तजनहरूको विश्वास भइरहेछ। त्यसैले यो स्थिति तपाईँ आजको स्थिति हेर्नु भइरहेछ।
भनेपछि अपारदर्शी र हैकमवादी रवैयाका कारण यो मेला अहिले रितिएको अवस्थामा आइपुगेको हो।
हो, त्यही हो। तपाईँ जुन कुरो बुझ्नु भइरहेछ, जग्गा र मनोरञ्जन अथवा पुरै निकाय पोहोर सालको मेलामा पारदर्शी थियो, त्यसभन्दा पनि अर्को मेलामा पारदर्शी थियो। जति पनि हामी मेला हेर्छौँ त्यो मेलाहरूमा पैसा बाँच्नु नबाँच्नु बेग्लै कुरो हो, खर्च बढी भएपछि नबाँच्ने हो। तर यसपालिको मेलामा कुनै पनि काम सानोदेखि ठुलोसम्म कुनै पनि काम टेन्डर प्रक्रियामा गएन, पारदर्शी भएन। त्यो कारणले नै यस्तो स्थिति आज हेरिएको हो, मलाई महसुस भएको हो।
लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँ भक्तजनहरूलाई केही सन्देश दिन चाहनुहुन्छ, अर्थात् मेला हेर्न आउने दर्शनार्थीहरूको लागि केही सन्देश दिन चाहनुहुन्छ?
भक्तजनहरूलाई फेरि मेरो नमस्कार। तपाईँहरू मेला हेर्न आउनुहोस्। तपाईँहरूलाई नेपालको प्रहरी, नेपाल सरकारको प्रहरी, हाम्रो एसपी साहेब र हाम्रो सिडिओ साहेब कटिबद्ध हुनुहुन्छ तपाईँहरूको सुरक्षा दिन। मेला समिति देश अथवा नदेओस्, तर सिडिओ साहेब र एसपी साहेब दिन रात खटिकन यो मेलालाई सभ्य र भव्य सुरक्षित बनाउन उहाँहरूको प्रयास एकदम कठिन छ। उहाँहरूको प्रतिबद्धताको कारणले म पनि विश्वस्त छु कि यो मेलामा केही हुँदैन। तपाईँहरू आउनुहोस्, मेलाको सभ्य र भव्य बनाउनुहोस् र तपाईँहरूलाई सुलभ र सजिलो तरिकाले उहाँहरूको दायित्व हो, उहाँहरू त्यो पनि प्रयास गर्नु भइरहेछ। उहाँहरूले तपाईँहरूलाई सुरक्षा पनि प्रदान दिनुहुन्छ र मेला दर्शन गर्न पनि सहज वातावरण बनाइदिनुहुन्छ भने र नेपाल सरकारको प्रहरी र हाम्रो सिडिओ साहबमाथि मेरो पूर्ण विश्वास छ।
तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ मसित यो इन्टरभ्यू लिनुभयो। जाँदा जाँदा म यो पनि भन्छु सबै जनतालाई, भारत रदेखि नेपालको जनतालाई, तपाईँहरू यो कलहमा नपर्नुहोस्, तपाईँहरू मेला हेर्न आउनुहोस्। मेला तपाईँ माताको नाम लिएर आउनुहोस्, माता तपाईँहरूलाई कल्याण गर्नुहुन्छ। यति विश्वास राख्दै म तपाईँको टेलिभिजनबाट बिदा हुन्छु। जय गढीमाई, सबैलाई कल्याण गरौँ।
उहाँ हुनुहुन्थ्यो गढीमाई वाडा नम्बर 1 का वाडा अध्यक्ष मनोज कुमार गुप्ताज्यू र मेलाको बारेमा उहाँले आफ्नो धारणा राख्दै हुनुहुन्थ्यो र मेलाको जुन गतिविधि छ यसको बारेमा उहाँले आफ्नो जानकारी दिनुभयो र अन्य भिडियोहरूमा अर्थात् अन्य कुराहरूको बारेमा हामी थप तपाईँलाई जानकारी गराउने नै छौँ। हाम्रै साथमा रहनुहोला। हस्, धन्यवाद।
यतिखेर हामी चाहिँ यहाँका स्थानीयवासीहरूसँग चाहिँ गढीमाई मेला कसरी तयारी हुँदैछ र कुन रूपमा हुँदैछ यसको बारेमा चाहिँ जानकारी लिन कोसिस गरिरहेका छौँ र यतिखेर हामीसँग हुनुहुन्छ यहाँका स्थानीय सरलाई स्वागत छ।
मेरो नाम चाहिँ ध्रुव प्रसाद शाह सुनार हो। मेरो घर त चाहिँ कलैया नगरपालिका वार्ड नम्बर 11 हो। म श्री रामचरित्र महावीर जयनगर चिउटाहाको भूपू शिक्षक। त मेरो विचारमा पहिलेदेखि नै अहिले त राम्रै छ। हामी साना साना थिए, त्यहाँ कुनै व्यवस्था राम्रो थिएन, तर अहिले पनि राम्रै व्यवस्था छ। खेल तमासाको पनि व्यवस्था राम्रै छ, अरू बस्नको लागि व्यवस्था राम्रै छ। अलि गढीमाईको जुन प्राङ्गण छ त्यो प्राङ्गण चाहिँ पहिले चाहिँ अलि सानो मन्दिर थियो, अहिलेको समयमा त्यो धेरै राम्रो छ। र यहाँका स्थानीय नगरका प्रमुखज्यूहरू र यहाँका सबै वडा, यहाँका मेलाका अध्यक्षज्यू सबैजना मिलेर सबै हाम्रा छिमेकी भारतका अरू अरू देशका मान्छेहरू आएर हेरेर उनीहरूलाई धेरै राम्रो लाग्छ।
अहिले चाहिँ एउटा चाहिँ के हल्ला फिजाइएको छ या हल्ला रहेको छ भने मन्दिरमा दर्शन गर्न आउँदा 500 को रसिद कटाउनु पर्ने हुन्छ, यसलाई के कसरी लिनुभएको छ यहाँले?
त्यो त कुरा मलाई सर थाहा छैन, तर जुन मेला त्यो मेलाको व्यवस्था गर्नको लागि त अर्थतन्त्रको व्यवस्था चाहिन्छ, बिना अर्थतन्त्रको त व्यवस्था हुँदैन। तर मेरो विचारमा जुन यो 500 को चन्दा लिइरहेको छ, किनकि बाहिरी मान्छेहरू आउँछन् कुनै माने खेल तमासा हेर्नको लागि या बस्नको लागि, त्यो सबै व्यवस्था चाहिँ राम्रो बनाएको छ। त्यस कारणले मेरो विचारमा त जुन यो 500 को जुन लिइरहेछ त मेरो विचारमा त राम्रै छ। कुनै काम गर्नको लागि अर्थतन्त्रको त व्यवस्था चाहिन्छ, बिना अर्थतन्त्रको त कुनै काम हुँदैन। त्यस कारणले जुन मैले अहिले हेरेको यो जुन विवाह मण्डप बनेको छ त्यो मेरो विचारमा धेरै राम्रो लाग्यो। जुन हाम्रो यो माननीय जितेन्द्र सोनजीले त मेरो त कास्टै हो, मेरै जातै हो, हामी त सँगसँगै बसेर हाम्रो स्वर्णकार समाजमा पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग त मेरो धेरै परिचय छ। र उहाँलाई मैले जुन बेला मैले कार्यरत थियो शिक्षकमा, त उहाँलाई मैले यो के भने चुनाव बेलामा मैले धेरै सहयोग गरेँ। त्यस कारणले अहिलेको र पहिलोमा धेरै अन्तर छ। ल अरू सर
यहाँ चाहिँ अब स्टलको चाहिँ रेट महँगो भयो भनेर धेरै स्टलका साना व्यवसायीहरू चाहिँ फर्किरहेका छन्, यसलाई कसरी लिनुभएको छ?
त मेरो विचारमा त जुन साना साना यति त्यो व्यापारीहरू छन् उनलाई त्यो बढी लिनु त राम्रो होइन, किनभने कि त्यो उनीहरूको अलिअलि साना साना पेसाहरू छन्, अलिअलि साना साना उनीहरूको त्यो बिजनेस छ, तर के हुन्छ मिलाएर लिएपछि धेरै राम्रो हुन्छ।
अहिले के छ भने अब हुन्छ नि त, सानो स्टल राख्नु छ भने उनलाई 4 फिट 5 फिटमा हुनुपर्ने हुन्थ्यो, तर 6 फिट नै सबैलाई अनिवार्य गरिएको रहेछ। त्यसकारण अब साना व्यवसायीहरूले पैसा चाहिँ तिर्न नसक्ने अवस्थामा आइपुगेका छन्, जसकारण उनीहरूले स्टल थाप्न पाइरहेका छैनन्। उनीहरूलाई कस्तो व्यवस्था गर्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ?
मेरो विचारमा कि साना साना बाहिरीका मान्छेहरू आएर के हुन्छ कि त्यसको आम्दानी हुन्छन् 100 रुपियाँ, त्यसमा बढी खर्च हुन्छ, त्यो मान्छेलाई त धेरै पिरमार्का पर्छ। त्यस कारणले मेरो विचारमा त्यो मेलाका समितिहरू र मेलाका सबै सम्पूर्ण कार्यकर्ताहरूसँग म अनुरोध गर्न चाहन्छु कि सबैजनाको त्यो के हुन्छ अर्थतन्त्र राम्रो हुँदैन, जिउनको लागि साना साना पेसाहरू छन्। त्यस कारणले म अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँका माने त्यो के भने कार्यकर्ताहरूसँग म अनुरोध र प्रार्थना गर्न चाहन्छु कि सबैजनालाई त्यो राम्रो होस्, किनभने कि त्यो भोलिको लागि फेरि 5 वर्षमा मेला आउँछ भने तिनीहरू के हुन्छ कि म जान्छु पेसा गर्नको लागि, तर के हुन्छ त्यो पैसा धेरै लाग्छन्, त्यो जग्गाको पैसा धेरै लाग्छ। त्यस कारणले म त्यो के भने समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यकर्ताहरूसँग म अनुरोध गर्न चाहन्छु त्यस्तो नहोस्।
र यतिखेर हामीसँग चाहिँ हुनुहुन्छ एकजना युवा र उहाँसँग चाहिँ यो मेलाको उमङ्गको बारेमा म कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो मेला गढीमाई मेला चाहिँ अब नजिकै गरिराखेको छ, कस्तो छ तयारी यहाँ?
यहाँ धेरै राम्रो तयारी भइरहेछ। यसभन्दा पहिलाको मेला अहिले धेरै राम्रो भइरहेछ।
अनि के अरे मेलाको तयारी गर्दै गर्दा तपाईँलाई केही कमजोरीहरू लागेको छ?
अहिले त कमजोरी छैन, अहिले सबै कुरा ठिकैठाक चलिरहेछ। मेलाको अहिले समय बाँकी छ नि त, अहिले सबै भइरहेछ।
अहिले चकाचक भइरहेछ कामहरू सबै।
मेलाको उमङ्ग कतिको छ तपाईँलाई?
धेरै छ, थाहा छ।
मेलाको उमङ्ग कस्तो छ अहिले?
मेलाको त धेरै राम्रो छ। अहिले हामीसँग त्यही रोजगार पनि छैन, हामी रोजगार खोजिरहेको छौँ तर कोही पनि रोजगार दिइरहेको छैन है। हामीले यही आग्रह छ कि रोजगार कोही पनि दियो हामीलाई, हामी पनि केही कमाऊ केही खाऊ अनि केही आगा बढौँ के।
कस्तो रोजगारी चाहनुहुन्छ अहिले?
हामीले केही मेलामा रोजगारी चाहिन्छ, मेलामा अलि कमाएर अनि मेला घुम्न जान्छ। बिना पैसाको मेला के घुम्ने है, त्यही चाहना छ हाम्रो मेला। तर मेला पिछलोभन्दा पनि यसपालि राम्रो लागेछ।
अनि बाहिर हल्ला छ मेला अहिले जुन पहिला योभन्दा पहिला भएको थियो 76 सालमा, त्यो रूपमा अहिले हुन सकेको छैन भनेर धेरै व्यवसायीहरूको पनि गुनासो छ कि के अरे स्टलको लागि जुन पैसा छ नि महँगो भयो भनेर, के लाग्छ तपाईँलाई?
होइन नि, त्यस्तो छैन। पहिला सुरुमा चाहिँ ट्रकहरू आएको थियो भने त्यो गइहालेको थियो, तर मेयर साहबले कारणले अहिले भनेर अलि ट्रक आयो अनि मेला लागिरहेछ। मेला त धेरै राम्रो लागिरहेछ, पहिला 76 भन्दा पनि 81मा धेरै राम्रो लागिरहेछ।
के सन्देश दिन चाहनुहुन्छ मेला हेर्न आउनेहरूको लागि?
मेला हेर्न आउनु लागि यही सन्देश दिन चाहन्छु कि आउनु, यो हाम्रो श्री गढीमाई मेला पञ्चवर्षीय मेला धेरै राम्रो लागिरहेछ, यसपालि पनि धेरै राम्रो छ। यहाँको धेरै लामो लामो झुलुवाहरू आएको छ अनि तपाईँहरू आउनुहोस्, राम्रो दिलले श्रद्धाले अनि पूजा गर्नुहोस् गढीमाईको अनि जानुहोस्। यही मेरो र तपाईँ सबैजनाको इच्छाबाट म भन्न चाहन्छु।
यतिखेर हामीसँग एकजना दाजु हुनुहुन्छ र उहाँ चाहिँ मेलाको बारेमा केही भन्न चाहनुहुन्छ र उहाँसँग हामी चाहिँ प्रतिक्रिया लिन कोसिस गरिरहेका छौँ। दाजुलाई नमस्ते।
नमस्कार हजुर।
यो मेलाको बारेमा केही तपाईँको प्रतिक्रिया छ?
मेलाको बारेमा यस्तो छ हजुर, मेला पहिला जुन लागेको थियो नि त्यस्तो छैन। यहाँ छ नि सबै चोर भइसक्यो, खालि लुट्ने, कहाँबाट लुटेर व्यवसायीहरूलाई कहाँबाट लुटेर खाल्टीमा हाल्ने त्यही कुरा मात्र भइरहेछ के, अरू केही छैन यहाँ। न त मेला अहिलेसम्म यहाँ त मान्छेहरूको यति भिड हुन्थ्यो, धेरै रोजगार पनि यहाँ बर्बाद भयो क्या, मान्छेहरूको सबैहरूको रोजगार भयो, व्यवसाय खत्तम भइसक्यो यहाँ। मेला पनि अब जुन असर त छैन, यो जग्गा लिऊ, यो जग्गा नलिऊ, यो जग्गा लिऊ, यो जग्गा लिऊ, यो जग्गा, यस्तै मात्र। जुन बढी
के स्टलको लागि पनि यहाँ बार्गेनिङ भइरहेको अवस्था छ?
छ नि पैसा दिइरहेछ, जसको एक नम्बरमा पाउने पैसा दियो भने दुई नम्बरमा जानु, तिन नम्बरमा जानु, त्यही कुरा हो।
बढी व्यवसाय हुने अर्थात् पसल चल्ने ठाउँहरूमा चाहिँ अब हालिमुहाली भइरहेछ, सोर्स पावरहरू लाउनेहरू
त्यही हो, त्यही हजुरको बढी अब पावर छ त त्यहाँ पाउने हुन्छ, न पावर भयो भने तपाईँको चप्पल छ नि त्यहाँ जाँदा जाँदा घिसिहाल्छ, लेकिन पाउँदैन क्या पसल। त्यस्तो छ समस्या यहाँ। पहिला गढीमाईको मेला लाग्दाखेरि कति राम्रो लागिरहेको थियो, एकदम फिट भइरहेको थियो। अहिले त एकदम मान्छेहरूलाई, गाउँको मान्छे पनि, म पनि गाउँको एक नम्बर वार्डको मेरो घर हो, म पनि अहिले सोचिरहेको थिएँ अब मेला छ नि तुर्ने जस्तो अवस्था आयो क्या, अब फेरि अब अर्को चान्समा हुन्छ नि लाग्नुको लागि त्यस्तो, अब सबै उता लिएर जाऊ उता लिएर जाऊ, एकपल्ट पसल तपाईँ लगाउनु 10पल्ट आउँछ, यो किन लगाएको किन लगाएको, यो किन लगाएको किन लगाएको, त्यही कुरा मात्र हो क्या।
भनेपछि सिस्टममा चलिराखेको छ।
सिस्टमै छैन, केही सिस्टममा छैन हजुरको।
अनि के अरे व्यवसायीहरूले भनिराखेका छन् के अरे स्टलको लागि जुन जग्गाको मूल्य चर्को भयो भनेर, तपाईँले साँच्चै चर्को भएको हो र?
हो साँच्ची हो त त्यही हो कुरा हो हजुरको। एक नम्बरमा हेर्नु त एक नम्बरको मान्छेले कहाँ पसल पाएछ, हाम्रो घर चाहिँ एक नम्बर वार्डमा कहाँ छ पसल हेर्नु त एउटा पनि पसल छैन एक नम्बरमा। सबै बाहिर बाहिरको मान्छे जसले पैसा दिइरहेछ बढी त्यसको पसल मात्र पाउने हो क्या, अरूले पैसा पाउँदैन, पसल पाउँदैन।
आदरणीय दर्शकवृन्द, यतिखेर म आइपुगेको छु गढीमाई मन्दिरको प्राङ्गणमा र यतिखेर हामीसँग हुनुहुन्छ गढीमाई मन्दिरका पुजारी र उहाँसँग हामी चाहिँ गढीमाई मेलाको बारेमा संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ।
ल जय गढीमाई, तपाईँहरूको पनि स्वागत छ, गढीमाईको आशीर्वाद पनि छ। हाम्रो यो 5 वर्षीय जुन मेला गढीमाईको लागिराखेको छ नि त्यसको बारेमा सोध्नुभयो छ। अहिले मेला त अहिले लागिरहेछ।
अनि गढीमाई मेला चाहिँ उद्घाटन कहिलेदेखि हो र के हो?
अब सुन्नु, अब यस्तो छ कि अब मेयर साहबले अस्ति भन्नुभयो त्यो 17 गते, अब बिचमा खोइ अब प्रोग्राम बेसी अब हुन्छ कि अब बिचमा मैले थाहा भएन। अब त्यसै कारणले अहिले त 17 गते मैले सुनेको छुएँ अनि सोध्नुभएको थियो त उहाँले भन्नुभयो कि 17 गते उद्घाटन हुन्छ। अब त्यही हो। अनि हाम्रो अब मेला अहिले लाग्दै रहेछ। हाम्रो मेन पूजा जुन बत्ती आफै बल्छ हामीहरूको हातबाट, हामी त्यही भगवान् चौधरीको कुलको हो, त्यहीँबाट हाम्रो अब गढीमाई त्यहाँ जान्छ, बडम बाबा यता आउँछ। त्यो दिन भएपछि सप्तमीको दिन 23 गते मुख्य जुन बलि
कार्तिक सप्तमी होइन?
सप्तमीको दिन हाम्रो 23 गते त्यही दिन परिराखेको छ। मेन पूजा हाम्रो त्यही दिन हो मुख्य।
23 गते के अरे रङ्गाबली भन्ने आएको,
राँगाबली हुन्छ। अनि 24 गते हाम्रो बोकाबली। त्यहाँ अब बत्ती आफै जल्छ, त्यहाँ पूजा हाम्रो तान्त्रिकद्वारा एकदम धेरै विधिले हुन्छ। यहाँ 12 बजेदेखि सुरु भएपछि बिहान तपाईँको भइहाल्छ। त्यस्तो पूजा गर्दा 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 एकदम त्यहाँ खिरभोजन हुन्छ। खिरभोजन गरेपछि हाम्रो नरबली पनि हुन्छ। नरबली हाम्रो मान्छेको पान थुपा रगत दिनुपर्छ। त्यहाँ रगत दिएपछि त्यहाँ हाम्रो बत्ती जल्छ, त्यसपछि बलि सुरु हुन्छ। त पहिलो हाम्रो बलि हुन्छ मुसा, सेतो मुसा। त्यसपछि हाम्रो हुन्छ कुखुरा, परेवा हुन्छ, त्यो के हुन्छ के अरे सुँगुर, सुँगुर पनि हुन्छ, सुँगुर हुन्छ, परेवा पनि हुन्छ, बोका पनि हुन्छ। लास्टमा तपाईँको राँगा बलि हुन्छ। त्यही 23।
त्यही पाँच बलीमा यही तिनीहरू पर्ने हो है।
यही हो। ल ल ल होस् त, ल जय गढीमाई। तपाईँहरूको पनि आशीर्वाद छ, गढीमाईको धुमधामले मेला लागोस्, प्रचार होस्, हाम्रो पनि तर्फबाट आशीर्वाद पनि छ। तपाईँ विश्वमा पुरा एकदम प्रख्यात गर्नुहोस्। ल जय गढीमाई, ल जय गढीमाई, ल ल जय गढीमाई।
यतिखेर चाहिँ हामी गढीमाई मन्दिर नजिकैमा रहेको हनुमान मन्दिरनिर आइपुगेका छौँ र अहिले चाहिँ दर्शनार्थीहरू दर्शन गर्नका लागि यहाँ आइपुगेका छन्। यतिखेर हामी चाहिँ गढीमाई प्राङ्गण अगाडि आइपुगेका छौँ र यतिखेर चाहिँ दर्शन गर्नका लागि आउनुभएका दर्शनार्थीहरूसँग चाहिँ गढीमाई मेलाको बारेमा चाहिँ हामी जानकारी लिन कोसिस गरिरहेका छौँ। कस्तो लागिरहेछ गढीमाई मेला?
एकदम राम्रो लागिरहेछ। यो गढीमाई मेला हाम्रो चाहिँ 5 वर्षमा एकचोटि लाग्ने मेला हो। अब यसरी त यो मेला हरेक हाम्रो वर्ष वर्षै त्यही खिचडीको बेला माघे सङ्क्रान्ति जुन हामीले भन्ने गर्छौँ, माघे सङ्क्रान्तिको बेला लाग्ने गर्छ। तर भव्य रूपमा एकचोटि भन्ने भने पुरै वर्षभरि नै एकचोटि यसलाई हामीले 5 वर्षमा एकचोटि लाग्ने गर्छ, जुन चाहिँ एकदम देश विदेशतिरबाट चारैतिर मान्छेहरू आउनुहुन्छ। एकदम रमाइलो लागिरहेछ। अहिले त एकदम भिडहरू हुने गर्छ। अहिले
अनि पहिलाको मेला र अहिलेको मेलाको यो तयारी हेरेर के लागिरहेछ?
पहिलाको मेला र अहिले यसपालिको मेलामा एकदम चाहिँ धेरै फरक छ। पहिला चाहिँ जुन चाहिँ मेला भएको थियो त्यसमा त्यति पनि भिड भएको थिएन जुन चाहिँ योपालि हुनेवाला छ। योपालि हाम्रो एडभर्टाइजिङदेखि लिएर हरेक कुरामा देश विदेश चाहिँ नेपालदेखि र नेपाल बाहिरसम्म पुरै भएको छ। चाहिँ त्यही अनुसार बरियारपुर गढीमाईको मेला समितिहरूले पनि लाग्नु भएको छ। त्यही अनुसार चाहिँ सबै यसपालि एकदम रमाइलो हुन्छ होला।
दर्शनार्थीहरूका लागि चाहिँ रमाइलो रहेछ गढीमाई मेला होइन?
हजुर हजुर हजुर, एकदम रमाइलो हुन्छ। तपाईँले र हामी सबलाई एकचोटि गढीमाई अवश्य आउनु होला, एकचोटि मेला घुमघाम गर्नु होला भनेर हाम्रो एकचोटि शुभकामना छ, निवेदन पनि छ। एकचोटि आएपछि गढीमाईको दर्शन होस्।
5 वर्षमा मेला लाग्ने गर्छ, विश्वकै धेरै बलिहरू दिने गर्ने मेला हो र यो मेला आउने बित्तिकै यहाँका वरपर छरछिमेकका मान्छेले कस्तो अनुभूति हुन्छ त? तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
अब 5 वर्षमा एकचोटि लाग्ने मेला एउटा धार्मिक प्रथा अनुसार यहाँ चाहिँ अब एकदम बलिहरू दिने गरिन्छ, मुढाहरूको, खसीहरूको होइन। अब त्यो चाहिँ एउटा धार्मिक प्रचलन यहाँ बनेको छ, त्यही अनुसारको यहाँ कार्यहरू भइरहेको छ। एउटा हाम्रो हिन्दू समाजमा, हिन्दू परिवारमा चाहिँ एउटा जुन हाम्रो धार्मिक परिवर्तन हुन्छ त्यही अनुसारको गर्ने हाम्रो कामहरू हुन्छ।
हस्, धन्यवाद।
Thank you.
र गढीमाई मेला नजिक्दै गर्दा यहाँ तामझाम बढेको छ र भक्तजनहरूको पनि भिड लाग्ने सुरु भइसकेको छ र यतिखेर हामीसँग एकजना भक्तजन हुनुहुन्छ र उहाँको एक्सपिरियन्स कस्तो रहेछ त्यसको बारेमा हामी बुझ्न गइरहेछौँ। सरलाई स्वागत छ।
ल धन्यवाद सरलाई, रेड टिभीबाट मलाई यसो दुई शब्द राख्न दिनुभएकोमा सरलाई धन्यवाद। मेरो घर यहीँ बारा जिल्ला कलैया उपमहानगरपालिका वार्ड नम्बर 17 ब्रह्मपुरीमा हो र म नेपाल विद्युत प्राधिकरणको स्टाफ पनि हो। हाम्रो टोलीले मिटर जडान पनि गर्दै हुनुहुन्छ यो मेलाको लागि। यो 5 वर्षीय गढीमाई मेलाप्रति मतलब देश विदेशका विश्व प्रसिद्धै मेला हो। मान्छेहरूको धेरै आस्था र विश्वास छ। यहाँ जे सोचेको हुन्छ, मागेको हुन्छ त्यो सायद माताले पुरा गर्नुहुन्छ। त्यही भएर अहिले अब 10 दिन अगाडिदेखि नै एकदम तामझामले यहाँ मान्छेहरूको भिडभाड सरहरूले बढेको हेर्दै हुनुहुन्छ। एकदम बलिको पनि प्रसिद्ध नै हो। त्यही भएर मेरो एक्सपिरियन्समा हामी पनि यो चौथो पाँचौँ होला मेलामा आइरहेको। मतलब हामी यसो देखेका सुनेका मान्छेहरूको चाहना इच्छा आकाङ्क्षा माताले पुरा गर्नुहुन्छ सायद, त्यही भएर यस्तो तामझाम भिड भडाका होइन, सायद त्यस्तो केही।
यो मेला लाग्दै गर्दा तपाईँहरूको मनमा कस्तो उमङ्ग आउँछ त?
यो मेला लाग्दै गर्दा त एकदम अब खेल तमासा यता झुलुवा त्यो सब हुन्छ। मतलब यो माताले जनताहरूप्रति मतलब यहाँको मानव जातिलाई केही न केही दैविक शक्तिले उहाँले उद्धार गर्नुभएको भनेर फिल हुन्छ। मातालाई ल ढोगौँ, हामी पनि केही मागौँ भनेर त्यो मनमा उत्सुकता हुन्छ। हाम्रो पनि इच्छा पुरा गर्नुहुन्छ। सायद हो पनि कि म नेपाल विद्युत प्राधिकरणमा एउटा सिटमा मैले यो हेटौडा प्रादेशिक कार्यालयबाट मैले नाम निकालेको, एउटा सिटमा मैले सिफारिस भएको हो। त्यही भएर माताप्रति मेरो भाकल छैन त्यस्तो, तर म पनि बोका दिनेवाला छु र परेवा उडाउँछु।
तपाईँको पनि केही भाकल छ?
त्यो हरेक सालमा नजिक हो, 5 सालमा आउँछ। मातालाई यसो गरिराख्दा उहाँको आशीर्वाद हाम्रो घर परिवारमा लागिरहन्छ कि भन्ने सोच हुन्छ। त्यसले यसपालि पनि हामी यो मेलामा पनि
अहिले तपाईँ मेलामा सेवा पनि गर्दै गर्दै रहनु भएको छ होइन?
एकदम सेवा पनि गर्दै गरिरहेछौँ। हाम्रो टोली 10-20 जना विद्युत प्राधिकरणका साथीहरू खटिराख्नु भएको छ।
तपाईँले
म यसो एकछिन आएँ, छोडेर काम छोडेर ढोगिहालौँ, अनि सरसँग भेट भयो, अनि दुई शब्द राख्न मौका दिनुभयो सर।
केही दर्शनार्थीहरूका लागि केही सन्देश दिन चाहनुहुन्छ?
दर्शनार्थीहरूको लागि यहाँ एकदम मतलब प्रहरी प्रशासनहरूले सुरक्षा व्यवस्था पनि मिलाउनु भएको छ, बस्ने ठाउँ पनि छ र यहाँ आउने मान्छेहरूले मनमा लागेको चिताएको कुरा पुरा हुन्छ भन्ने सोच, पोजिटिभ सोच लिएर आउनुहोस् भन्ने म व्यक्तिगत विनम्र अनुरोध पनि गर्छु र माताले उहाँहरूले मागेको भाकेको पुरा गर्नुहुन्छ भने त्यो म भित्र विश्वास पनि छ, माताले पुरा गर्नुहुन्छ भन्ने विश्वास पनि छ मेरो।
यतिखेर एकजना दाई हुनुहुन्छ र त्यो दाईसँग चाहिँ हामी मेलाको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ। दाईलाई स्वागत छ।
धन्यवाद।
दाई चाहिँ धेरै स्मार्ट भएर मेला हेर्न आउनु भएको,
म अहिले चाहिँ मलङ्गवाबाट एउटा काम भ्याएर आइरहेको छु। अब यहाँ एकजना साथीलाई छोड्नु पर्ने थियो अनि यसो दर्शन गरेर जाउँ भनेर यहाँ पुगेँ।
कस्तो फिल भइरहेछ यहाँ आउँदाखेरि?
अहिले त पहिला म सानैदेखिबाट आउँदाको अवस्था र अहिलेको अवस्थामा धेरै राम्रो, धेरै एकदम राम्रो तरिकाले चाहिँ यहाँ मेला व्यवस्थापनहरू चाहिँ गरिएको देखिरहेको छ। भिडभाड चाहिँ राम्रै छ अहिले।
मेलाको एक्सपिरियन्स कस्तो छ तपाईँलाई अहिले? के भन्न चाहनुहुन्छ तपाईँ साथीहरूलाई मेला हेर्न आउनका लागि केही आग्रह गर्न चाहनुहुन्छ?
विशेष यहाँ अब नयाँ घरमा बाइक खरिद गऱ्यो भने पनि एउटा बच्चा जन्मे पनि यहाँ गढीमाईको दर्शन गर्ने एउटा परम्परा नै छ सानैदेखिबाट। र यो गढीमाईको मेला हरेक 5 वर्षमा लाग्ने हुनाले चाहिँ अब जानकारी मात्र पुग्नुपर्छ, उहाँहरू साथीभाइहरू सबै यहाँ आएर चाहिँ आफ्नो दर्शन गर्ने या मेला घुम्ने चाहिँ उहाँहरू गर्ने गरेका छन्। अब यहाँ चाहिँ विशेष अरू कुराहरू चाहिँ ठिकै छ, तर अलिकता म तपाईँसँग एउटा कुरा सेयर गर्न चाहन्छु। भर्खरै म ठ्याक्क अहिले आधा घन्टा अगाडि एकजना यहीँको स्थानीय लगभग मेरो हिसाबले 63-64 वर्षकी एकजना वृद्धसँग बसेको थिएँ म कुराकानी गर्दाखेरि यहाँको अवस्थाहरू, अनि सुन्नमा आएको उहाँको जग्गा जुन चाहिँ राख्नु भएको छ त्यो जग्गा उहाँको जग्गा आफ्नो ताल्चा लगाएर घेरेर राखेको जग्गा पनि यहाँको मूल समितिले चाहिँ लिएर अनि उसलाई चाहिँ भाडामा दिएर अरूसँग चाहिँ पैसा लिने, तर उहाँलाई चाहिँ त्यसमा चाहिँ आफ्नो पसल या अरूलाई दिन चाहिँ नमिल्ने जुन तरिकाको देखियो त्यो चाहिँ एकदम निन्दनीय छ। त्यो चाहिँ नहुनुपर्ने हो। यसरी समितिले किन गइरहेको छ? आखिर यहाँ बाहिरबाट चाहिँ आउने व्यक्तिहरू दुई पैसा कमाउनको लागि आउँछन्, तिनीहरू सधैँ आफ्नो पसल खोलेर बस्ने होइनन्, यस्ता मेलाहरूमै जीविकोपार्जन गर्नको लागि आइरहेका हुन्छन् र त्यस्तो व्यक्ति र यहाँको स्थानीय व्यक्ति लाई पनि एउटा कमाउने राम्रो मौका रहेको हुनाले पनि उहाँहरूको जग्गा समितिले लिएर र त्यसको भनौँ न केही पर्सेन्टेज पैसा दिने ठाउँमा नदिइकन चाहिँ आफैले समितिले चाहिँ भाडा उठाउने, अरूले भाडामा चर्को भाडामा दिने, 8देखि 12, 15, 20 यसरी लिइरहेको खबर चाहिँ सुने। त्यो एउटा चाहिँ नराम्रो लागिरहेको छ। यसरी गऱ्यो भने बाहिरबाट जुन मेला लगाउने व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई ठुलो मार्का पर्न जान्छ। भोलिको दिनमा यो ठाउँमा मेला लागे तापनि उहाँहरूले व्यापार गर्न, यो मेला लगाउने विशेष यहाँको स्थानीय भन्दा पनि बाहिरको व्यक्तिहरू उहाँहरूको मनोबल घटाउने यो काम भइरहेको छ र स्थानीयहरूको पनि मनोबल घटाउने काम भइरहेछ। यो कदापि हुन नपर्ने हो यो कुरा।
यतिखेर गढीमाई पञ्चवर्षीय मेलाको चर्चा परिचर्चा चुलिएको छ र गढीमाई मेलाको बारेमा विभिन्न कुराहरू आइरहँदा आज चाहिँ हामी गढीमाई ट्रस्टका चाहिँ पूर्व अध्यक्ष र 2076 सालका उहाँ मेला व्यवस्थापन समिति अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँसँग चाहिँ मेलाको बारेमा अहिले कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ।
गढीमाई मेला 5 वर्षीय मेलाको भव्य र सभ्य बनाउनको लागि हामीहरू नगरपालिका समेत मिलेर हामीहरू केन्द्र सरकार र हाम्रो प्रदेश सरकारको सहयोगले यसपालि हाम्रो गढीमाईको मेला राम्रोसँग व्यवस्थित होस् भनेर हामीहरू सबैजना एकजुट भएर लागेका छौँ। आज कुनै पनि किसिमको यात्रुहरूलाई, दर्शनार्थीहरूलाई कुनै किसिमको दुख नहोस्, कहीँ पनि जाँदाखेरि कसैले नसताओस्, सबै व्यवस्था हामीहरू राम्रो गरेका छौँ।
अनि अहिले के हल्ला छ भने पहिला ट्रस्टले गर्दा चाहिँ मेला राम्रो हुन्थ्यो, सभ्य र भव्य हुन्थ्यो, तर अहिले नगरपालिकाको मातहत गइसकेपछि मेला खल्लो भएको छ, मेला लाग्न सकेको छैन भन्ने आरोप आइरहेछ। यसलाई कसरी लिनुभएको छ यहाँले?
यो त अब हामीहरूले त जुन बेला पनि हामीहरूले लगाउने राम्रो गरी लगाउने गरेका थिएँ, अहिले पनि राम्रो लगाउन गरेका छु। तर अब मान्छेहरूको अब 15 दिनको अब अहिले टाइम छ, 12 दिनको। अब 12 दिनमा उहाँहरू आउनुहुन्छ। घुइँचो लाग्ने समय मात्र हो तपाईँको 20 गतेदेखि 25 गतेसम्म घुइँचो लाग्ने लाग्छ, त्यो त कसैसँग रोकाउँदैन, गढीमाईको कृपा त्यस्तै छ।
अहिले गढीमाई मेलाको बारेमा विभिन्न किसिमका अफवाहहरू फैलिएको रहेको छ। स्टलको लागि चाहिँ जग्गाको मूल्य चर्को भयो भनेर आइरहेछ, यसलाई कसरी लिनुभएको छ यहाँले?
अब हेर्नुहोस् न, जग्गाको पहिला हामीहरू बाँड्थे, तर अहिले मेयर साहेबले त्यसको टेन्ट लगाएर
अहिले चाहिँ जग्गाको स्टलको लागि चर्को मूल्य भयो भनेर भनिरहेछ, यसको बारेमा केही भन्न चाहनुहुन्छ?
अब त्यो त मेयर साहेबले कति के गर्नुभएछ उहाँ, अब स्टल बनाउनको लागि कति र जग्गाको कति, हामीहरूले 500 रुपियाँ हातको दरले दिन्थे, तर अहिले 500 रुपियाँ फिट गर्नुभएछ। त्यसले अलिअलि त महँगाई बढिसकेपछि त अलि महँगो भएको छ, तर त्यसले गर्दा होइन, त्यो टेन्टवालाले गल्ती गरेको छ बनाउनमा। अलि अब लाखौँको सामान लिएर आउने दोकानदारहरूलाई एउटा पालमा चट्टी होइन, त्यो कपडा तानेर त्यो राख्न अलि गाह्रो भयो, त्यसैले अलि महँगो उनीहरूले परिरहेछ।
जाँदा जाँदै केही मेलाको बारेमा केही सन्देश दिन चाहनुहुन्छ भक्तजनहरूका लागि?
भक्तजनहरूलाई हाम्रो जहाँसम्म यो आवाज सुनिराख्नु हुनुहुन्छ भक्तजनहरू सबैमा हाम्रो गढीमाई मन्दिर सञ्चालन तथा विकास समितिको तर्फबाट र हाम्रो गढीमाईको तर्फबाट पुरै स्वागत गर्न हामीहरू तयार छौँ। हजुरहरू आउनुहोस् र गढीमाईको दर्शन गरेर पुण्यको भागी बन्नुहोस्।
अहिले चाहिँ हामी गढी गङ्गा पोखरीनिर आइपुगेका छौँ र यहाँले हाम्रो दृश्यमा हेरिरहनु भएको छ, यो गढी गङ्गा हो र यहाँ चाहिँ दर्शकको मनोरञ्जनका लागि चाहिँ यहाँ बोट राखिएको रहेछ। गढीमाई मेला नजिक्दै गर्दा अहिले दर्शनार्थीहरूको भिड लाग्न सुरु भएको छ र यतिखेर हामीसँग हुनुहुन्छ एकजना गढीमाई मन्दिरमा दर्शन गर्न आउने हुने दर्शनार्थी र उहाँसँग केही हामी संक्षिप्त कुराकानी गरिरहेछौँ। सरलाई नमस्ते।
नमस्ते।
गढीमाई मेला आउँदा कस्तो अनुभूति भइरहेछ हजुरलाई?
खास गरेर भन्नुपर्दा म यस गढीमाई नगरपालिका अन्तर्गतको एउटा सामुदायिक विद्यालयको प्र भएकै नाताले भन्नुपर्दा हर्ष उल्लासका साथमा यो हाम्रो लागिरहेको गढीमाईको मेलामा हर्ष उल्लासका साथमा सम्पूर्ण श्रद्धालुहरूलाई आई मेला हेरिदिन म आफ्नो तर्फबाट विनम्र निमन्त्रणा दिन चाहन्छु। साथै यो गढीमाई एउटा आफ्नो एउटा आस्थाको ठाउँ मन्दिर भएको हुनाले यसमा धेरै श्रद्धालुहरूले आफ्ना आस्थाका धरोहरको रूपमा मानेर यहाँ आउने गरेका छन् र यहाँ दिनौँ भिड लागिरहेका छन्। ती भिडहरूलाई नियन्त्रण गर्न या सहजीकरण गर्न अथवा त्यो भिडहरूलाई व्यवस्थित गर्न हाम्रा नगरपालिकाका मेयर साहेब लगायत नगरपालिका तत्पर छ।
अनि पहिला हुँदै गरेको मेलामा र अहिलेको मेलामा समय परिवर्तन हुँदै गएको छ र अहिले केही चेन्जहरू परिवर्तनहरू पाउनु भएको छ?
निश्चित नै सङ्घीयता आइसकेपछि पूर्ण रूपमा सम्पूर्ण अधिकार स्थानीय तहमा हस्तान्तरण भएपछि ती अधिकारहरू ती संविधानमा दिएका हक अधिकारलाई प्रयोजन गर्दै यो मेलालाई वास्तविकता रूप दिँदाखेरि साँच्चीकै सुदृढ भएको नै देखिन्छ।
अन्तमा तपाईँ दर्शन गर्न आउने दर्शनार्थीहरूका लागि केही सल्लाह सुझाव र सन्देश दिन चाहनुहुन्छ?
एकदम तपाईँहरू आएर यो मेलालाई अलिकति शोभा बढाइदिनुहोस्, आउनुहोस्, माताको दर्शन गर्नुहोस् र आफ्नो ठाउँबाट दर्शन गरी मेलाको शोभा बढाइदिनु हुन म पुनः आग्रह गर्दछु।
सरलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
गढीमाई मेला नजिक्दै गर्दा दर्शनार्थीहरूको भिड लागिरहेको छ र अहिले चाहिँ हामी गढीमाई प्राङ्गणमा आइपुगेका छौँ र अहिले चाहिँ हामी दर्शनार्थीहरूसँग मेला कस्तो भइरहेको छ र मेलाको एक्सपिरियन्स कस्तो छ भन्ने बुझ्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले मेलाको अनुभूति कस्तो भइरहेछ, एक्सपिरियन्स के रहेछ तपाईँलाई
अहिले त हाम्रो यो गढीमाई माताको मेला बिस्तारै बिस्तारै अब भिड चाहिँ बढ्दै गइरहेछ र व्यवस्थित हिसाबले यहाँको व्यवस्थापन समितिले राम्रै व्यवस्था गर्नुभएको छ र यसभन्दा पनि राम्रो झन् व्यवस्था अझ उहाँहरूले सकारात्मक हिसाबले राम्रो गर्न सोच बनाएर आफ्नो परिचालन कमिटीहरू पनि बिस्तार बिस्तार गरेर यो मेलालाई व्यवस्थित गरेर उहाँहरू लाग्नु भएको छ।
अहिले जुन गढीमाई मेला अहिले जुन रूपमा तयारी भइरहेको अवस्था हेरिरहनु भएको छ, यसलाई अझ भव्य र सभ्य बनाउनलाई केही सुझाव दिन चाहनुहुन्छ?
यो त माताको कृपाले मेलामा त यतिकै हाम्रो श्रद्धालुहरू भक्तहरूले धेरै विदेशबाट पनि र हाम्रो नेपालमा धेरै भित्रभित्रमा उहाँहरूले दर्शन गर्न आउनुभएको छ र यो मेलालाई सभ्य र भव्य बनाउनलाई सबजना आफ्नो ठाउँबाट एकजुट भएर हामी लागिसकेका छौँ र हाम्रो पडोसमा नगरपालिका हुँदा पनि हामी पनि आफ्नो नगरपालिकामा माताको कृपाले झन् उत्साहजनक गरेर हामी उता पनि धेरै उत्साहमा छौँ र व्यवस्थित पनि गरिरहेका छौँ र यो मन्दिरको माताको कृपाले मेला झन् योभन्दा पनि व्यवस्थित भइरहेको छ र राम्रो अहिले उत्साहजनक हेर्दाखेरि अरू मान्छेसँग सोद्धाखेरि धेरै राम्रो व्यवस्थित भएको कारणले दर्शनार्थीहरूले यहाँबाट खुसी भएर पनि दर्शन गरेर गएका छन्।
र यो गढीमाई मेला चाहिँ विश्व प्रख्यात मेला हो र यहाँबाट चाहिँ हाम्रो छिमेकी देश भारत र विश्वका अन्य देशहरूबाट पनि मान्छेहरू आउनुहुन्छ, उहाँहरूले केही सल्लाह र सुझाव दिन चाहनुहुन्छ?
हजुरले जुन कुरा राख्नुभयो एकदम सही कुरा राख्नुभयो। यो हाम्रो नेपालको सबभन्दा ठुलो र विश्वमा पनि चिनिने सबभन्दा ठुलो मेला लाग्ने हाम्रो यो गढीमाई माताको हो र यसलाई सभ्य र भव्य र भोलिको दिनमा यो नेपाल र भारतको हाम्रो जुन सम्बन्ध छ र यो नेपाल र भारतको धेरैजसो मान्छेहरूले आएर यो माताको मेलालाई जो आजको दिनमा यो 5 वर्षमा लाग्ने मेलालाई 5 वर्षीय जुन मेला हामीले भन्छौँ भने त्यो मेलालाई झन् उत्साहजनक उहाँहरूले आएर माताको कृपाको कारणले हामीलाई सबजना मिलेर एकजुट भएर हामीले यो मेलालाई अझ प्रभावकारी बनाउन हामी लागिसकेका छौँ र भक्तजनहरूलाई यही म सुझाव दिन चाहन्छु कि सबजनालाई यहाँ व्यवस्थित छ। हजुरहरू यहाँ बोर्डर साइडबाट आउनुहोस्, चाहे पहाडतिरबाट आउनुहोस्, तर कतैबाट आउनु, हामीले सब मेलाले व्यवस्थित गरिसकेको छ। उहाँहरूलाई यहाँ पार्किङको पनि व्यवस्था छ र खानपिनको पनि हरेक पालिकाले आफ्नो आफ्नो यहाँ निःशुल्क शिविर पनि राखेको छ। हामीले पनि निःशुल्क शिविर यहाँ सञ्चालन गर्नेवाला छौँ र सबजना आफ्नो ठाउँबाट यो मेलालाई प्रभावकारी बनाउनलाई भक्तजनहरूलाई भोलिको दिनमा केही अप्ठ्यारो नहोस्, यो भन्न चाहन्छु हामीले। हस्, धन्यवाद, धन्यवाद।
यतिखेर हामी चाहिँ आइपुगेका छौँ गढीमाई मन्दिर नजिक रहेको राङ्गा बलि दिने स्टेडियम रहेछ। यहाँ चाहिँ राङ्गाहरूले राख्ने गरिन्छ र यहाँ राखिसकेपछि चाहिँ यसको राङ्गा बलि यहीँबाट दिने गरिन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी चाहिँ आइपुगेका छौँ ब्रह्म बाबा मन्दिर। अर्थात् यो जुन कार्तिक शुक्ल सप्तमी हुन्छ त्यो दिन चाहिँ नरबलि गढीमाई मन्दिरमा चढाइसकेपछि ब्रह्म बाबा चाहिँ यहाँबाट चाहिँ गढीमाई मन्दिरमा प्रवेश गर्ने र गढीमाई चाहिँ यो ब्रह्म बाबा मन्दिरमा आइपुग्नुहुन्छ भन्ने किंवदन्ती रहेको पाइन्छ। र यो भइसकेपछि मात्र बलि दिने चाहिँ पञ्चबलिको चाहिँ परम्परा सुरु हुन्छ। यतिखेर हामी चाहिँ के अरे रङ्गा बलि दिने ठाउँ हो स्टेडियमको नजिकै आइपुगेका छौँ र यहाँ चाहिँ जुन हाम्रो ब्याकग्राउन्डमा यहाँहरूले जुन पोखरी हेरिरहनु भएको छ, यो पोखरीमा चाहिँ रङ्गा बलि दिइसकेपछि त्यसको टाउकोहरू चाहिँ यहाँ राख्ने गरिन्छ र उदाहरणको रूपमा पनि यहाँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ ब्याकग्राउन्डमा यो चाहिँ 5 वर्ष पहिलाको चाहिँ टाउको राखिएको छ।